दर्शकबिन, एउटा भनाइ छ, असफलताले हार्ने स्वभाव भएको व्यक्तिलाई मात्र पराजय गर्दछ, याद राख्नुहोस्। तर त्यही असफलताले जित्ने स्वभाव भएको व्यक्तिलाई भने निरन्तर अगाडि बढ्न सहयोग गर्दछ, प्रेरित गर्दछ। नमस्ते, म Abhishek Malla, motivational speaker and trainer. आज भने तपाईँहरू समक्ष केही रिजन ल्याएर उपस्थित भएको छु। तपाईँलाई पनि कहिलेकाहीँ लाग्छ होला, किन एउटा धनी व्यक्ति झन्झन धनी हुँदै जान्छ र कोही मानिस निरन्तर मेहनत र परिश्रम गर्दा पनि मिडल क्लास वा पुवर भएर आफ्नो जिन्दगी काट्न बाध्य छन्। तर त्यो कुराहरू सेयर गर्नुभन्दा अगाडि यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनमा हिट गर्न नबिर्सिनुहोला। रिच ड्याड पुवर ड्याड वर्ल्डको नम्बर 1 पर्सनल फाइनेन्सियल बुक, जुन बुक विश्वको 109वटा भन्दा बढी देशमा बिक्न सफल भयो, न्युयोर्कको बेस्ट सेलिङ बुकमा गनियो र जसले विश्वमा उथल पुथल मचाउन सफल भयो। यस बुकको राइटर रोबर्ट टी कियोसाकी भन्छन्, हाम्रो माइन्डसेट र बिलिफ सिस्टमको कारणले गर्दाखेरि नै कुनै मानिस कति धनीसम्म बन्न सक्छ या कति गरिब वा मिडल क्लास भएर आफ्नो जीवन बाँच्न सक्छ भन्ने कुरालाई निर्धारण गर्न सकिन्छ। हो दर्शकबिनहरू, एउटा धनी मानिस र एउटा मिडल क्लास र एउटा गरिबमा के फरक हुन्छ? एउटा धनी मानिसले के गरिरहेको हुन्छ, के कस्तो सोचहरू बनाएर राख्दछ जसले तिनीहरूलाई अझ धनी बनाउँदछ, र त्यहीको अपोजिटमा एउटा मिडल क्लास र पुवरले के गर्न भ्याउँदैनन् जसले तिनीहरूलाई सधैँ त्यसमै खुम्चाएर राख्दछ। हो साथीहरू, हो दर्शकबिनहरू, यही कुरालाई पुष्टि गर्नका लागि रिच ड्याड पुवर ड्याडको अथर रोबर्ट टी कियोसाकीले आफ्नो दुईवटा बुवाको इक्जाम्पल दिएका छन्। यस, तपाईँले सही सुन्नुभयो, दुईवटा बुवा। एउटा बुवा जो उनको आफ्नै बुवा हुन् भने अर्को उनको बेस्ट फ्रेन्ड माइकका बुवा हुन्। दर्शकबिन, यस बुकको अथरको अनुसार पैसा नै सबै समस्याको जड हो। Money is the root of all evil. जे पनि अपराध हुन्छ, जति पनि समस्या हुन्छ, त्यो पैसाकै कारणले गर्दा भएको हो। तर उता रिच ड्याड भन्छन्, lack of money is the root of all evil. पैसाको समस्या हुनु, पैसाको अभाव भनेकै सबै समस्या र अपराधको जड हो। उनको आफ्नो बुवा यदि केही कुरा एफोर्ड गर्न सक्दैनथे भने उनी भन्थे, we can't afford this, हामी यो सामान किन्न सक्दैनौँ। तर उता उनको रिच ड्याड भन्थे, हो यदि तिमीलाई त्यो सामान चाहिन्छ भने तिमी दिमाग लगाऊ, त्यसलाई हामी कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुरा। त्यसैले दर्शकबिन, हामीले हाम्रो मस्तिष्क, हाम्रो ब्रेनमा इन्भेस्ट गर्नुपर्छ, नयाँ नयाँ कुरा सिक्नु पर्दछ। यदि हामीले हाम्रो मस्तिष्कलाई लर्निङ मोडमा राख्यौँ भने हामीले बाहिरबाट विभिन्न ज्ञानहरू प्राप्त गर्दछौँ। तपाईँले यो कुरा बुझ्नुपर्छ, every problem has its own solution. उनको आफ्नो बुवाले उनलाई भन्थे, हेर छोरा, तिमीले एकदमै मेहनत गर्न सिक्नुपर्छ, धेरै पढ्नुपर्छ र राम्रो राम्रो जब एप्लिकेसन लेख्न पनि सिक्नुपर्छ, ताकि तिमीले सबैभन्दा राम्रो कम्पनीमा जागिर पाऊ। तर उता उनको रिच ड्याडले उनलाई भन्थे, तिमी पढ, सिक, मेहनत गर, हरेक कुराबाट केही न केही कुरा ज्ञान प्राप्त गर, तर तिमीसित भएको खुबीलाई प्रयोग गरेर तिमी आफ्नै कम्पनी स्टार्ट गर, ताकि तिमीले अरूलाई जागिर दिन सकौ। यसरी दुवै बुवाबाट सिक्न पाउँदाखेरि उनी भाग्यमानी थिए। त्यही भएर उनले चुज गर्न पाए, उनले रिच ड्याडलाई चुज गरे र रिच ड्याड पछि गएर त्यो ठाउँको सबैभन्दा धनी मान्छे पनि बने। हो, उनको आफ्नो बुवाले धेरै पढेका थिए, धेरै मेहनत गरेका थिए, पैसा पनि प्रशस्तै कमाउँथे, तर आफ्नो महिनाको अन्त्यमा आएर आफ्नो बिजुलीको बिल तिर्थे। हो, त्यही बुवा पछि मर्ने बेलामा आफ्नो परिवारलाई ऋण बोकाएर मरेर गए। तर उता आफ्नो फ्रेन्डको बुवा, जसलाई उनी रिच ड्याड भन्छन्, जसलाई उनी आफ्नो फाइनेन्सियल मेन्टर मान्दछन्, उनले 8 कक्षा पनि पास गर्न सकेका थिएनन्। तर उनले भने आफ्नो मृत्यु हुने समयमा उनले आफ्नो परिवार, आफ्नो सहयोगी हातहरूको लागि, आफ्नो अर्गनाइजेसनहरूको लागि करोडौँ डलर दान दिएर गएका थिए। दर्शकबिनहरू, आजको सबैभन्दा इम्पोर्टेन्ट कुरा जुन तपाईँले बुझ्नै पर्छ त्यो भनेको difference between assets and liabilities. Assets र लायबिलिटिजको डेफिनेसन म्यानेजमेन्टमा पढाइने डेफिनेसन भन्दा अलिकति फरक छ। यस बुकको अथर भन्छन्, एसेट्स भनेको त्यो हो जसले तपाईँको गोजीमा पैसा भर्दछ, जसले तपाईँको गोजीमा पैसा ल्याउँदछ, र लायबिलिटिज भनेको त्यो जसले तपाईँको गोजीबाट पैसा रित्याउने काम गर्दछ। त्यसैले एउटा मानिस झन्झन धनी हुनुमा यसैको हात छ, किनकि त्यो धनी व्यक्तिलाई पक्कै पनि थाहा छ एसेट्स भनेको के हो, लायबिलिटिज भनेको के हो। एउटा मिडल क्लास र पुवर क्लासलाई पनि एसेट्स बाई गर्न, किन्न एकदमै मन लाग्छ, तर तिनीहरूले एसेट्स किने भन्ने भ्रममा परिरहेका हुन्छन्। किन उनीहरू एसेट्स किने भनेर लायबिलिटिज किनेका हुन्छन्। जस्तै इक्जाम्पलको लागि घर। मिडल क्लासले पैसा बचाउँछ, धेरै पैसा बचाउँछ, पैसा बचाएर एउटा घर बनाउँदछ। अन्तत त्यो घर उसलाई लाग्छ त्यो एसेट्स हो, तर त्यो एसेट्स होइन, त्यो लायबिलिटिज हो। किनभने घरले विभिन्न रूपमा आफ्नो गोजीबाट पैसा रित्ताइरहेको हुन्छ। तर एउटा धनी मान्छेले त्यही लायबिलिटिज जुन घर थियो त्यसलाई रेन्टमा दिएर एसेट्समा कन्भर्ट गरिदिन्छ। हो दर्शकबिन, तपाईँले बुझ्नुपर्ने फरक यही हो, एसेट्स भनेको के हो र लायबिलिटिज भनेको के हो। दर्शकबिन, यसलाई अझै प्रष्ट रूपमा भन्नुपर्दाखेरि यो कथा बुझौँ। यस कथामा राजन र साजन नाम गरेका दुईजना एकदमै बेस्ट फ्रेन्ड थिए। दुवैजना एउटै कम्पनीमा एउटै स्यालेरी खाइरहेका थिए। जब तिनीहरू स्यालेरी प्राप्त गर्थ्यो, राजन के गर्थ्यो? राजन आफूले प्राप्त गरेको स्यालेरीबाट नयाँ नयाँ कपडा, नयाँ नयाँ बाइकहरू चलाउँथ्यो, किन्थ्यो, यस्तो काम गर्थ्यो र उसलाई त्यो सबै कुराले धनी भएको महसुस गराइरहन्थ्यो। तर उसलाई थाहा थिएन उसले मेहनत गरेर कमाएको पैसा त्यस्तो चिजमा फालिरहेको छ जुनको भ्यालु आज नत्र भोलि डिप्रिसिएट भएर गइरहेको हुन्छ। हो साथीहरू, याद गर्नुहोस् त, उसले बाइकमा खर्च गर्थ्यो, कारमा खर्च गर्थ्यो, जसले उसलाई धनी भएको महसुस त गराउँथ्यो, तर आज किनेको बाइक अबको 1 महिना, 2 महिना, 3 महिना गते त्यसको भ्यालु डिप्रिसिएट भइरहेको हुन्थ्यो। प्लस उसले किन्दा त पैसा धेरै खर्च गर्यो गर्यो, प्लस त्यो चलाउँदाखेरि मेन्टेनेन्स खर्चको रूपमा पनि उसको गोजी रित्तिरहेको थियो। तर उता साजन भने के गर्थ्यो? हो, साजन पनि साजनलाई यदि जरुरी भएको सामानहरू किन्थ्यो, मोबाइल किन्दैन थियो होइन, मोबाइल पनि किन्थ्यो, बाइक किन्दैन थियो होइन, किन्थ्यो, तर तब मात्रै किन्थ्यो जब उसलाई लाग्थ्यो कि मैले यो सामान किन्दाखेरि यहाँबाट रिटर्न यानि कि प्रफिटको रूपमा म धेरै प्राप्त गर्दछु। जब कुनै वस्तुको रिटर्न अन इन्भेस्टमेन्ट एकदमै बढी छ तब मात्रै उसले त्यो सामान किन्थ्यो। हो, यो कुरालाई बुझ्यौँ भने हामी कहिले पनि पछाडि पर्दैनौँ भनेर यस बुकको अथर रोबर्ट हामीलाई भन्दछन्। यही कारणले साजन केही वर्षपछि करोडपति भयो, उसलाई दुनियाँले चिन्न थाल्यो। तर त्यो राजन आज पनि त्यही ओल्ड लाइफ स्टाइल जिउन बाध्य छ। त्यसलाई एउटा मिडियाले सोधेछ, तपाईँ किन यस्तो हुनुहुन्छ, तपाईँको साथी त करोडपति भयो, सँगै काम गर्नुहुन्थ्यो अरे केही वर्ष अघि। यो भन्दाखेरि राजनले भन्थ्यो, म त्यो कम्पनीलाई दोष दिन चाहन्छु किनभने त्यो कम्पनीले मेरो स्यालेरी कहिले पनि बढाएन, जिन्दगीभर त्यही स्यालेरी दियो। तर हेर्नुहोस् त, अझै पनि राजन त्यही स्यालेरीलाई दोष दिएर बसिरहेको छ। ऊ के गर्थ्यो, उसको प्याटर्न के थियो? मेहनत गरेर काम गर्थ्यो, पैसा कमाउँथ्यो, खर्च गर्थ्यो, पैसा सकिन्थ्यो, गोजी रितिन्थ्यो, फेरि काम गर्थ्यो। हो, यो साइकलमा ऊ लागि परेको थियो, जसलाई अथर भन्छन् मुसाको दौड। यस फ्रेन्ड, ऱ्याट रेस हो त्यो। तर उता साजन के गर्थ्यो? साजन त्यस्तो कुरामा पैसा इन्भेस्ट गर्थ्यो जसको रिटर्न हाई हुन्थ्यो। त्यही कारणले गर्दा आज साजन करोडपति भएको थियो। दर्शकबिन, त्यही भएर अथर भन्छन्, तपाईँ कति पैसा कमाउनुहुन्छ त्यो मान्य राख्दैन, तपाईँ त्यो कमाएको पैसालाई कसरी युटिलाइज गर्नुहुन्छ त्यसले तपाईँ धनी बन्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा निर्धारण गर्दछ। त्यही भएर त अथर भन्छन् फाइनेन्सियल लिट्रेसी हुनु पर्यो। त्यही फाइनेन्सियल इलिट्रेसीको कारणले गर्दाखेरि नै आज मानिस मिडल क्लास वा पोर हुन बाध्य छन्। यस दर्शकबिन, अब हामी जान्नेछौँ एउटा धनी, मिडल क्लास र गरिबको क्यास फ्लो कस्तो हुन्छ, क्यास फ्लो प्याटर्न कस्तो हुन्छ। यस, एउटा गरिबले पैसा कमाउँछ र सबै खर्च गर्न सक्छ। एउटा मिडल क्लासले पैसा कमाउँछ र लायबिलिटिजमा पैसा सक्छ। लायबिलिटिज के हो रे? त्यो जसको रिटर्न अन इन्भेस्टमेन्ट हुँदैन, त्यसले सिर्फ पैसा मात्रै तान्दछ। For example TV, mobile phone, घरहरू सबै। तर ती कुराहरूलाई हामी एसेट्समा पनि कन्भर्ट गर्न भने सक्छौँ। तर त्यही कुरालाई रिच पिपलले के गरेको हुन्छ, उसले पैसा कमाउँछ र त्यस्तो कुरामा इन्भेस्टमेन्ट गर्छ जसको रिटर्न हाई हुन्छ। यदि उसले गाडी किन्छ भने पनि उसले पहिला क्यालकुलेट गर्छ त्यसको रिटर्न कति छ। कुरा बुझ्नु हुँदैछ छैन? त्यसको रिटर्न कति छ, मैले त्यो गाडी किन्दाखेरि मेरो जीवनमा जुन अर्निङ आउँछ त्यसको रिटर्न बढिरहेको छ कि छैन, बढ्छ भने उसले त्यो किन्छ, नत्र भने किन्दैन। त्यसैले यस बुकको अथर भन्छन्, यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईँसित हुनु पर्यो मल्टिपल सोर्सेस अफ इन्कम। यदि तपाईँको इन्कमको सोर्स एउटा मात्रै छ भने तपाईँलाई गाह्रो पर्छ। आफै सोच्नुहोस् त, म्याक्सिमम मिडल क्लास वा पुवर पिपलको के हुन्छ, सोर्स अफ इन्कम सिर्फ एउटा वा एकदमै कम हुन्छ। हो, त्यही कारणले गर्दा तिनीहरू त्यस्तो हुन बाध्य छ। तर एउटा धनी मान्छेको सोर्स अफ इन्कम धेरै हुन्छ, विभिन्न सेक्टरहरूबाट उसलाई इन्कम आइरहेको हुन्छ, त्यही भएर ऊ धनी हुन्छ। लास्टमा हामीले बुझ्नुपर्ने कुरा भनेको के हो त भन्दाखेरि रिचले त्यस्तो ह्याबिटहरू बनाएको हुन्छ जुन ह्याबिटले तिनीहरूलाई अगाडि बढ्न सहयोग गर्दछ। अनि एउटा मेन कुरा भनेको अथर भन्छन्, Rich don't work for money, rich invent money. उनी भन्छन् रिच कहिले पनि पैसाको लागि काम गर्दैन, उनीहरू त्यस्तो काम गर्छ जुन कामले पैसाले पैसा तानिरहेको हुन्छ। त्यसको लागि उनी भन्छन् ज्ञान चाहिन्छ, हामीले आफ्नो ब्रेनमा इन्भेस्टमेन्ट गर्नुपर्छ। हो, पैसामा शक्ति छ, तर त्योभन्दा पनि शक्तिशाली छ हाम्रो मस्तिष्क। त्यही भएर हामीले आफूमा इन्भेस्टमेन्ट गरौँ, बाहिरबाट हामी सिक्दै जाउँ र अगाडि बढौँ। दर्शकवृन्द, आज रिच ड्याड पुवर ड्याडमा बनाइएको भिडियो तपाईँलाई कस्तो लाग्यो? लाइक त पक्कै पनि बन्छ। यदि तपाईँले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ढिलो नगर्नु, सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनमा हिट गर्न नबिर्सिनुहोला। यदि तपाईँले यो बुक पढ्नु भएको छ भने कमेन्ट गर्नुहोस् र पढ्नु भएको छैन भने म तपाईँलाई हाइली रेकमेन्ड गर्न चाहन्छु र यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला, आफ्नो सोसियल मिडियामा एकदमै सेयर गर्नुहोला। तपाईँको बहुमूल्य समय दिएर यो भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा प्रेमपूर्वक धन्यवाद। यस्तै पावरफुल भिडियो लिएर आउने बाचा गर्दै तपाईँहरू समक्ष म छुटिन चाहे। नमस्ते।